म त फेरि यो के होला होइन, त यो हात अस्ति नै दुखेर नि 4000को सुई लगाएँ, अझै दबाई खाइरहेको छु र पनि दुख्छ। हेर्नु न, नचलाउनु भन्छ बेसी क्या।
यो नानीहरू, हामीहरू त्यसै गरौँ न त है, यसो मुख चिसो बनाउँ है।
यिनीहरू चाहिँ के हो खासमा?
ल पर
त्यो त यो लगाएको चाहिँ के हो?
उतै जाउँ।
यो चाहिँ क्रिस्टलहरू, क्रिस्टल।
त्यो लाउँदा चाहिँ के हुन्छ?
बिजनेस गर्नेहरूले लाउँछ नि, त्यहाँ थुप्रै होला नि, तन्त्र मन्त्र।
हो।
ओमकार भइसक्यो।
साइड उतै गरौँ न। अब यो त ताली बजाएर नि त यहाँ पढेर सुनाउनु पर्यो नि त।
एउटा यत्रो चुम्बकी के पनि निस्क्यो।
परै परै एकैचोटि प्रोग्राम सहित उता यहाँ ओमकार गरिहालियो।
अझै कलर कलरको हुन्छ।
एकैचोटि एउटै प्रोग्राममा सिक्यौँ भनेर।
भन्नु न मान्छे, म भन्छु।
अनि विशेष हाम्रो आदरणीय
मम्मी पनि अलिक बुढी नै हुनुहुन्छ, अशक्त हुनुहुन्छ, बिमारी हुनुहुन्छ, अनि हेरचाह पनि गर्नुपर्ने, अलिक अब त्यस्तै त्यस्तै कन्डिसन भएर म यहाँनिर कति उसमा पनि भइन, गुनासोहरू पनि छ, त्यो मैले मनमा महसुस गरिरहेको छु। त्यसको लागि म अहिले म सरी भन्न चाहन्छु होइन। अब यस्तै हो, दैविक के भगवान्को त्यो नीतिलाई त कसले टाल्न सक्छ र, सबैको एक दिन उयो नै हो। अब त्यसमा पनि सधैँ आफू कति दुःखी भएर बस्ने होइन। अब अरू अरू ठाउँमा पनि मलाई अब हाम्रो डेलीकै नाममा आउँछ, भीमसेन राउती भन्ने निमन्त्रण आउँछ, म जान्छु त्यहाँ पनि त्यसरी नै के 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 उयो गर्न हुन्छ। मलाई त्यस्तो धेरै अनुभव छैन, बोल्न लाउनुहुन्छ। म अब तपाईँहरू सबैजना पहिलेदेखि अब मभन्दा धेरै उमेरले पनि तुमेहाङ ठुलो हुनुहुन्छ, अनि के भन्छ त्यो अनुभव तपाईँहरूको उयो पनि धेरै छ। अनि मलाई कस्तो हुन्छ भने मैले बोल्न चाहेको त बोल्न खोज्छु र बोल्न पनि चाहन्छु, तर सबैजनाले आफू आफ्नै त्यो टाइपको लेभलको कुरा गर्दा मेरो लेभलको कुरा अलिक भन्दा कस्तो हुन्छ नि, अब पहिले सुनेर पनि त केही सिकिन्छ होइन, धेरै सुनेर पनि सिकिन्छ, बोल्नुभन्दा पनि। त्यही लागेर म चाहिँ अलिकति धेरै बोल्नुभन्दा, बोल्नु त बोल्छु, म धेरै नै बोल्छु, तर पनि त्यस्तो ठाउँमा चाहिँ म अलिक उहाँ पहिले त्यो लेभलमा हुनुहुन्थ्यो, म कसरी अब बोलाउने बित्तिकै जाँदा म धेरै पनि त बोल्नु भएन, त्यही भएर म चुपचाप लागेर बस्छु होइन। त्यसमा पनि मेरो कमी कमजोरी छ, सरी भन्न चाहन्छु। अब चाहिँ तपाईँहरूले भन्नुभएको ठाउँमा म बोल्छु होइन, त्यो भन्दै होइन,
उपस्थित पनि हुन्छु
हुन्छु होइन। अनि अब नआएको ठाउँमा तपाईँहरूले मलाई सिकाइदिनु होला होइन, कमी कमजोरीहरू भनिदिनु होला। त्यसै भन्दै अनि उहाँले पनि भन्नुभयो हामी छोरी मान्छे भएर चेलीहरू भएर अलिक बोल्नुपर्छ भन्नुभयो। उहाँहरूको कुरा एकदम मलाई राम्रो लाग्यो। कुनै ठाउँमा त छोरी चेलीलाई दबाइन्छ, तर हाम्रो लिम्बू समुदायमा चाहिँ अलिक के गरिन्छ भने अब अहिले पनि त्यस्तो छैन, पहिले पनि थिएन होला होइन। छोरी चेलीलाई त्यस्तो हेप्ने अलिकति हुन्छ नि, पढ्नु हुँदैन, यस्तो उस्तो गर्नु हुँदैन भन्नु हुँदैन, एउटै लेभलमा हाम्रो समुदाय अब सबैलाई चाहिँ नभनौँ, उहाँहरूको पनि हुनुहुन्छ होला, तर हाम्रो चाहिँ त्यस्तो लाग्छ र उहाँहरूले त्यस्तो भनिदिनु भयो, यो पनि ठुलो कुरा हो होइन।
एउटै लेभलमा
Thank you. त्यसमा केही तालिमहरू छ भने पनि भन्नु होला, म उपस्थित हुन चाहन्छु। ल यही दुई शब्द यहीँ राख्छु, धन्यवाद।
धन्यवाद। अब हाम्रो रेशमा
रेशमा और सेरा, पहिला एउटा हिन्दी फिल्म थियो रेशमा और सेरा। उहाँ त ट्यालेन्टेड हो नि त नि, पुरा अब उसको हो नि।
धन्यवाद। सर्वप्रथम त यस क्याप्टेन रामबहादुर विसी एमपिए प्रतिष्ठानका हाम्रो सम्पूर्ण परिवार साथै हाम्रो अध्यक्षज्यूलाई, अध्यक्ष साथै यस संगठनका हाम्रो संरक्षक हाम्रो बोजू र साथै यहाँ उपस्थित हुनुभएका
इन्ट्रेस्ट।
एकछिन है,
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो गुरुहरू साथै हाम्रो यस भिसी प्रतिष्ठानका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो हाम्रो संस्थाको तर्फबाट पनि म फेरि पनि जाम्मालाई यरिक यरिक सेवारो भन्न चाहन्छु। सर्वप्रथम त आज यो समीक्षा कार्यक्रममा पनि मलाई केही बोल्ने अवसर मिलेको छ, जसमा म एकदमै अवकाशमा म भाग्यमानी ठान्दछु। किनभने अब अघि नै यता हाम्रो बहिनी नै भन्छु, बहिनीले हामी महिलाहरू पनि धेरै कुरामा बोल्ने अवसर दिने, अरूको उसमा चाहिँ हाम्रो याक्थुङ्बा कमिटीमा चाहिँ लिम्बूहरूले अरूको भन्दा धेरै अवसरै दिनुहुन्छ। हामी याक्थुङ्बा, म नामै मनपर्छ याक्थुङ्बा। अब यो भन्दै गर्दा अलिकति जोड्न पनि मन लाग्यो। हिजो अस्ति हामी घुम्ने क्रममा चाहिँ हामी यता भोजपुर, खोटाङतिर गइयो, एकदमै मलाई मन पर्यो। मन पर्दा।
फेरि चाहिँ त्यहाँको हाम्रो साह्रै मन पर्यो यो ठाउँ भन्नुभयो। भन्दै गर्दाखेरि अब एउटा उदाहरण, एउटा हाम्रो त्यहाँ सरले चाहिँ तपाईँ यहाँको केटा भेट्नु भने चाहिँ बिहे गर्नुहुन्छ? अब त्यो सम्भव त छैन। उदाहरण, मैले चाहिँ यो ठाउँ एकदम मन पर्यो, बिहे चाहिँ गर्थेँ, तर मलाई याक्थुङमै चाहिन्छ, तर यो ठाउँमा याक्थुङमै छैन। मेरो याक्थुङमा एकदम भाषा पनि एकदम मन पर्यो मलाई एकदमै। हाम्रो भाषाहरू चाहिँ अब अघि पनि धेरै कुरा आयो, हामी पनि उता थियौँ, तर अझै पनि हाम्रो याक्थुङमा अब माङसेबुङ गाउँपालिकामा त हाम्रो लिम्बूहरूको कामकाजी भाषा त घोषणा भइसक्यो। अनि त्यसमा चाहिँ मलाई एकदमै हृदयदेखि नै खुसी लाग्यो, होइन? अन्त त्यो कुरा चाहिँ हाम्रो यहाँ दमकमा पनि हाम्रो यही भिसी, हाम्रो यही संस्थाबाट पनि यस्तो हाम्रो भाषाहरू चाहिँ, भाषा यो शिक्षणहरू चाहिँ हामीबाट पनि यो भयो भने, हामीले पनि त्यो कुराहरू ल्याउन सक्यो भने अझ धेरै राम्रो हुनेछ भन्ने मेरो एकदमै पहिल्यैदेखि आशा छ। किनभने अनि अर्को कुरा, हामी भनेको एउटा प्रतिष्ठानमा हामी एउटा काम गर्ने मात्रै नभएर हामी एउटा माङयाम्बो गरिरहेछौँ है। माङयाम्बो गर्दै गर्दाखेरि हामीले पनि धेरै नलेजहरू हुनु अलिक जरुरी छ। अब यहाँहरू अग्रज हुनुहुन्छ, अब गुरुहरू, अब यता हाम्रो मामाहरू बोजूहरू हुनुहुन्छ, यहाँहरूबाट हामी धेरै सिक्दै भनेको निरन्तर चल्ने प्रक्रिया हो, होइन? शिक्षा भनेको आफूले जानेको कुरा दिने, त्यही नै शिक्षा भनिन्छ। हामीभन्दा यहाँहरूले धेरै अग्रज, धेरै यहाँहरूले नै, यहाँहरूबाट हामी धेरै अपेक्षा राख्छौँ, ताकि हरेक माङयाम्बोकदेखि लिएर हाम्रो जति पनि कल्चरमा भएकोहरू तपाईँहरूमा जति जे छ।
भएको हो 2059मा, 2059 सालमा त्यसलाई प्रथम सम्मेलन, अन्तर्राष्ट्रिय बेगा सम्मेलन भनेर हामीले इतिहासमा राखेका छौँ। र यो अहिले हुने तेस्रो सम्मेलन हो। यो तेस्रो सम्मेलनमा पनि हामी बेगा दाजुभाइहरू सकेसम्म त्यहाँ सामेल हौँ भन्ने मैले हजुरहरू बेगा दाजुभाइहरूलाई मैले आग्रह गरेँ, निवेदन गरेँ। किनभने यो भनेको एउटा आज 10-12 वर्षपछि मात्रै हुँदैछ यो सम्मेलन। यो सम्मेलन हुनुमा अलिकति हाम्रो यो समिति, अहिले रहेको समितिले कमी कमजोरी भएका छन्। त्यो कमी कमजोरी भएको कारणले गर्दा पनि यो अधिवेशन ढिलाइमा भयो। र हाम्रो त्यहाँनिर के छ भने सम्पूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय बेगा दाजुभाइहरूको सङ्घोलको एउटा बेगा भवन, वंश भवन छ। त्यो वंश भवनलाई हामीले तयार पार्नुको लागि समय निकै लाग्यो। हामी बेगा दाजुभाइहरूबाट आर्थिक सहयोग थोरै मात्रै आयो, जति भनेको कुरो आएन। त्यो 68देखि अहिलेको यो 10 वर्ष अगाडिको 68 लाखको बजेट अहिले आएर त्यो हाराहारी 90 लाखको बजेटमा पुग्यो। तर यसपालि हामी स्थानीय सरकारबाट र प्रदेश सरकारबाट थोरै तानतुन पारेर हामीले त्यो भवनलाई चाहिँ पूर्णता दिन गइरहेका छौँ र अहिले पनि पूर्णता भएको छैन। रङरोगन गरेर यसपालि चाहिँ जे होस् हामी बेगा दाजुभाइहरूको यो समुद्घाटन गरौँ भवनलाई भन्ने कुरोमा चाहिँ यही अधिवेशनमा राखेका छौँ र सम्पूर्ण दाजुभाइहरूलाई पनि गुहार लगाइरहेका छौँ केही आर्थिक सहयोगको लागि। किनभने अब 3-4 लाख रुपियाँ यो अहिले हामीले कार्यक्रम गर्नु जाँदाखेरि त्यहाँ बस्ने खाने, 3 दिनको बस्ने खाने व्यवस्थाहरू सबै गर्नुपर्नेछ। तर दुःखको कुरो यो बाढी पहिरोको बेलामा यो कार्यक्रम राख्यौँ र यो कार्यक्रमलाई चाहिँ हामीले अब जसरी पनि हुन्छ यो पनि अब फेरि हामीले पोस्टपोन अथवा सार्दै लग्यौँ भने 13-14 वर्ष जान्छ। हामी यो समितिलाई धेरै हाम्रो बेगा दाजुभाइहरूले भनिरहेछ यो राम्रो भएन, तपाईँहरूले चाँडै गर्नुपर्ने भन्ने कुरोहरूमा थियो। र त्यस कार्यमा म अलिकति बिजी भएको कारणले गर्दा पनि यो हाम्रो कार्यक्रममा त्यति फोकस राम्रोसँग गर्नु सकिएन, पत्रचार गर्नु सकिएन। यसको लागि म पनि क्षमा प्रार्थी छु। र हाम्रो जति पनि सदस्य तथा पदाधिकारीज्यूहरूले आफ्नो तर्फबाट उहाँहरूले यो कार्यक्रमलाई सफल पार्नको लागि गर्नुभएको छ, गर्नुभएको छैन भनेर म भन्दिनँ, गर्नुभएको छ। र उहाँहरूलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै आजको यो समीक्षा कार्यक्रममा मेरो समीक्षा चाहिँ यसरी राखेको छु। र यो कार्यक्रम जति पनि हाम्रो कार्यक्रम थियो सबै राम्रो भएको छ। आउँदो दिनहरूमा अझै हामी सबैले जमघट भएर राम्रोसँग पत्रचार गरेर कार्यक्रमलाई भव्य र सभ्य बनाऊँ भन्ने मेरो आशा र आकाङ्क्षा छ। र आजको यस भेटघाटका तथा नयाँ समितिलाई सम्मान दिने कार्यक्रम हाम्रो संरक्षण संस्थापक भिसी धर्मपत्नी श्री पुनिमाया चामलिङ नाथुङ चामलिङ बेगाज्यूले राखिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो समीक्षा कार्यक्रम मेरो तर्फबाट चाहिँ यहीँ समाप्त भएको मैले आफूलाई घोषणा गरेँ। धन्यवाद।
अनि मैले चाहिँ केमा जोड दिएँ भने मैले योगै कुरा र वृक्षारोपण कुरामा हाम्रो अध्यक्षज्यू हुनुभयो, सबैजना नै योगामा जोडिनु भएको छ। उहाँको त झन् श्रीमती एकदमै स्पोर्टी हुनुहुन्छ। म एकदमै राम्रो गरी फोकस गर्छु, उहाँहरू सबै एकदमै हेल्दी हुनुहुन्छ, दुईवटा खाना यहाँ सबैजना हुनुहुन्छ। हामीले के गरौँ भने यहाँनिर हाम्रो केही स्पेस पनि छ र म गुरुहरूलाई एकदमै रिक्वेस्ट गर्छु, हामीले गर्नु सक्यौँ भने हाम्रो मुन्धुम पाठशालाको टाइपको एउटा यहाँ केही दिउँ न। अनि मैले चाहिँ भनेको मुन्धुमको लागि पूजा गर्नुलाई होइन है, तपाईँले कमसेकम मेरो छोराले पूजा गर्दै गर्दा बत्ती बाल्दै गर्दा बोटमा नाम सेवा र के हो थाहा छैन क्या पढ्ने कुरा, त्यो कुरा सिकोस् क्या त्यो मेरो नानीलाई थाहै छैन क्या त्यो कुरा।
अर्थाउनु पर्यो।
अनि अब बाहुनको चाहिँ भन्नु न पाठशाला खोलेर यस्तो धेरै कुरा सिकिरहेछ। अब यहाँ हाम्रो ठाउँ पनि छ, यत्रो प्लेस छ, अनि त्यो तपाईँ गुरुहरूले चाहिँ यो गरिदिनु भयो भने हामी के भन्छौँ भने लो के भन्छ त्यो एउटा फर्म भर्ने शुल्कको रूपमा लिउँ होइन, केही गरौँ एक घन्टा। अनि उहाँहरूले योगा सिकाउनुहुन्छ नानीहरू एकदमै, उहाँहरूले हाइएस्ट लेभलको अहिले प्रमाणपत्र लिइसक्नु भएको छ, प्रतिमाले लिनुभएको छ। मेरो श्रीमानले भन्दै हुनुहुन्थ्यो म फ्रीमा सिकाइदिन्छु, म लिम्बू कुराइबाट सिकाइदिन्छु योगा, म लिम्बू कुराइबाट सिकाइदिन्छु। अब गुरुहरूले अलिकति कसरी भन्ने भन्ने कुरा सिकाइदिनु पर्यो। अनि यहाँनिर हाम्रो चाहिँ अब बुढीहरू पनि हाम्रो लिम्बू राईको बुढी मान्छेहरूलाई पनि ल्याएर यहाँनिर यो सिकाउने एकछिन बिहान यहाँ मलाई लाग्छ यहाँ स्पेस पनि छ हाम्रो, हामीले यसो सुरुवात गर्ने हो नि त। अनि भोलि पर्सि हामीले व्यवस्थापन त राम्रो भयो भने त हामी जसरी पनि त हाम्रो लिम्बू राईहरूले त दिन्छ, मनकारी छ नै, यसो गरौँ है भन्यो भने पनि दिन्छ नै दिनु चाहिँ। त्यो गर्नु सक्यौँ भने अनि त्यहाँदेखि मुन्धुमको पाठशाला मलाई चाहिँ के लाग्यो भने मेरो छोराले म मरेर जाँदै गर्दाखेरि पनि मेरो यो हो संस्कार चाहिँ, र मैले पूजा बाल्दाखेरि यसरी गर्नुपर्छ यसरी भन्ने कुरा चाहिँ मलाई लाग्छ कसैको जस्तो लाग्छ। तर त्यो बाहुनको छोराछोरीले अहिले हुनु चाहिँ बाहुनको छोराछोरीले पनि अहिले चाहिँ जान्दैनन् कि जान्नु चाहिँ, तर मोर देन सिकाउनेहरूकोले चाहिँ जान्दछन्।
सबै जान्दा
तर पाठशाला त खोलेको छ नि त। अनि हामीले यहाँनिर ठाउँ छ, हामी भन्छु म अरूहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो, सिकाउनु पर्यो। अनि म त भन्छु गुरु भएर हामी पूजा गर्नुलाई होइन, तर घरमा यसो बत्ती बाल्नुको लागि केही गर्नुलाई केही पढ्नुपर्छ भनेर उहाँहरूबाट पनि बरु त्यसरी उहाँहरूको समय लियौँ भने बरु हामीले शुल्क तिरेर भए पनि हामीले लिनुपर्ने हुन्छ क्या उहाँहरूलाई, किनभने त्यसै फ्रीमा त उहाँहरूले सिकाउनुहुन्न। त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर अथवा कसैले त्यसै योगदान गर्छु भन्यो भने जस्तै बाजे नातिनीलाई लु है तपाईँहरूले एक दुई महिना चाहिँ तपाईँले फ्रीमा गर्दाइदिनुहोस् भन्यो भने उहाँहरूलाई रिक्वेस्ट गऱ्यो भने उहाँहरूले गर्नु सक्नुहुन्छ। अहिले उनीहरूले हाइएस्ट सर्टिफिकेट उहाँहरूले राम्रो अहिले भर्खर प्राप्त गर्नुभएको छ नेपालभरिकै। त्यसो गर्दाखेरि त्यस्तो कुराहरू पनि हामी अगाडि बढौँ न जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर ठाउँ पनि छ अनि मलाई खुसी पनि लाग्छ क्या, ठाउँ छ नि त। त्यसो गऱ्यो भने के हुन्थ्यो होला। अनि बोजूहरूलाई पनि यसरी अब हामीले यसलाई अगाडि बढ्दै लाँदाखेरि चाहिँ अब भिसी अघि भने अघि के अरे मैले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मलाई एकदमै चित्त बुझ्यो। यो ट्रस्ट त हाम्रो के अरे रामबहादुर बेगाको हो नि त, उसको उहाँको जन्म मृत्युवरण यस्तो कुराहरू त हामीले मान्छे नआए पनि हामी समिति मात्रै बनेर भए पनि कमसेकम स्वस्फूर्तका साथले बत्ती बाल्नु त सकौँ न त होइन। बत्ती त्यो हामीले अगाडि नै थाहा होस् न, त्यतिसम्म चाहिँ गरौँ है। अब किनभने उहाँले दिनुभएको योगदान यो ट्रस्टमा हामी बसिरहेको हुँदाखेरि त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि अब यति नै भन्नु सेवा गरेँ। अब
अलिकति मूल्याङ्कन गर्ने अनि आफूले भन्ने भन्ने
हजुर, समापन।
यस पहिला अब युमा माङहिम हाम्रो तामाङलाई सम्झिनुपर्छ हामीले। उहाँको आसपासमा अब हामी सबै यहाँ उहाँको शुक्रारम्भ पाएको मान्छे पनि बसिराख्नु भएको छ र युमा माङहिमलाई हामीले सम्झेर भिसी प्रतिष्ठान त्यहाँदेखि अब हामीले सम्झिनुपर्छ र भिसी प्रतिष्ठान युमा माङहिमका हाम्रो यहाँ समितिहरू भनौँ, हाम्रो यहाँ अध्यक्षज्यू, सचिव, सबै सदस्य समितिहरूलाई म बुढी मान्छे, काकाका नानीहरू छोरी बुहारीहरूसँगै हुनुहुन्छ। सेवा र नमस्कार त मैले
त्यहाँ भन्दाखेरि कतिपय मान्छेलाई यो अनकन्सियस रहेछ क्या, ए भन्दा फोन गर्दा कहिले कहिले।
हाम्रो आदरणीय काका यस दमक क्षेत्रको अग्रज समाजसेवी साथै सचिवज्यू र हाम्रो अर्को उपाध्यक्ष उहाँ पनि काका नै हुनुहुन्छ मोहन वेगाज्यू, साथै यस ट्रस्टको संस्थापक संरक्षक सदस्य भिसी प्रमुख पूर्णिमा लिम्बू।
लाग्ने भनेर हामी गइरहेको छ। त्यसले गर्दाखेरि अलिकति समय छ, बिस्तारो ल्याइदिउँ होइन। अनि
ओके दाजु, म एकछिन ढुकेँ। अनि यो कुरामा म दाजुलाई अलिकति थपेँ, तपाईँलाई सपोर्ट जुटाएँ।
होइन,
अस्ति हामीले यहाँ के अरे जस्तै हाम्रो वाडाको 4 नम्बरको सबै हामीले चाहिँ के अरे पाहुनाहरू बोलाइयो नि त, उहाँहरूको स्पिचमा पनि सुनिराखेको थियो। प्रत्येकजनाले उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूले यदि यो के भन्छ प्रतिष्ठान हो नै भने तपाईँहरूले हामीलाई पनि सम्मिलित गर्नुहोस् न, हामी झन् सशक्त बनाएर लान्छौँ नि। I mean उनीहरूले चाहिँ किन लिम्बूको मात्रै हो, छेत्री बाहुन सबैलाई उयो गर्नुहोस् न भनेको छ। तर हाम्रो प्रक्रिया छ यहाँ, अघि हामीलाई थाहा छ होइन यो कुरा। इभन के अरे पाहुनाहरूले पनि उहाँहरूले मैले लाग्छ यो 2 वर्षमा मैले सुन्दाखेरि प्रत्येकजनाले हामीभन्दा बाहेकका कास्टले भनौँ अब छेत्री बाहुन हामीले दिएको थियो नि त, हाम्रो के भन्छ उपमेयर पनि आउनुभएको थियो, मेयर पनि आउनुभएको थियो, अनि हाम्रो वडा अध्यक्ष 4 नम्बरको पनि आउनुभएको थियो। त्यहाँदेखि उतै यहाँ धेरै हाम्रो अस्ति हाम्रो गुरुलाई यहाँ बोलाइएको थियो नि त, त्यो बेला पनि उहाँहरूले के भन्नुभयो भने अब गुरुले त हामीलाई यहाँ सम्बोधन पनि गर्नु भएन नि त, त्यतिखेर पनि एकदमै उहाँहरूले चाहिँ अब कसरी होला भनेर एकदमै अनौठो गरिराख्नु भएको थियो क्या। त्यो मैले बुझेँ क्या, तर उहाँहरूले के भन्नुहुँदैछ मैले बुझेँ, आफैलाई लाज भइरहेको थियो, बोल्नु केही पनि थिएन है त्यहाँनिर मैले देख्दाखेरि चाहिँ। अब उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू प्रतिष्ठान प्रतिष्ठान भन्नुहुन्छ, तर यहाँ त को पनि हामी छौँन नि त। यदि तपाईँहरूको प्रतिष्ठान हो भने त राउन्डको कास्ट त यहाँ तपाईँहरूले समावेश गर्नु पर्यो भनेर त उहाँहरूले।
सबै कुरा यहाँको समाज तपाईँहरूले आफ्नै तरिकाले चिन्नुहुन्छ, मेरो आफ्नै तरिकाले चिन्नुहुन्छ। अनि ल धर्मको कुरामा पनि अर्कै छ, धर्मको कुराले अर्कै नीति गर्छ, संस्थाको नीति अर्कै हुन्छ। यहाँ विभेद भयो।
होइन, ठिकै छ, ठिकै छ, सबै बुझियो कि त्यसले गर्दाखेरि
एउटा कुरा अनि रह्यो उहाँ बहिनीको कुरा त एक नम्बरमा मलाई चाहिँ चित्त बुझ्यो। यो के कुरामा चित्त बुझ्यो भने तपाईँलाई लिम्बू कुरा त बोल्न आउँछ, किनभने धेरै पाए भन्नु
समेटिनु बुझिँदैन, यो गाह्रो
अब ठिक छ कि सबै कुरा बुझियो कि सबै कुरा आयो होइन।
होइन, म भनिदिइहाल्छु।
हुन्छ यो
अनि तपाईँहरूले यसो गर्नुहोस् है, तपाईँहरूले चाहिँ मैले के विचार गर्नु, माइनसमा यदि पढेर सुनाउनुहुन्छ होला।
व्यावहारिक हिसाबमा। यो मनको मात्रै
ओके
तपाईँहरू बैठकमा आउँदाखेरि मैले के रिक्वेस्ट गरेको भने तपाईँहरू बैठकमा आउँदाखेरि माइनेटको शीर्षक पनि पढ्ने गर्नुहोस्,
परिकल्पनालाई मात्रै हो, यो परिकल्पना हो, परिकल्पनालाई व्यवहारमा गार्नु गाह्रो हुन्छ
ओके
किनभने माइनेटमा के लेखिन्छ त्यो पनि पढ्ने हेर्ने गर्नुहोस्।
होइन, परिकल्पना मात्रै हो।
माइनेटमा के लेखिन्छ भने अलिअलि क्यापिटल नम्बर लिम्बू प्रतिष्ठान समितिको आज यति यति गतेको समीक्षा बैठक भनेर लेखेको छ, त्यहाँ युमा माङहिम लेखेकै छैन।
तर बृहत रूपमा सोच्दाखेरि त्यसको पाटो बेग्लै छ हो। म दैनिक योगामा गएको मान्छे हो, यो एउटा मनको मात्रै
त्यसले गर्दाखेरि म बारम्बार किन भन्छु भने त्यो ड्रेस सेस कसले के लायो आयो त्यो फाल्टो छ होइन।
होइन, समग्रमा गाह्रो हुन्छ यो।
त्यो हामीले चाहिँ एउटा लोगो बनाएको छौँ होइन, त्यो कुरा पनि सबैजना स्पष्ट हौँ होइन।
तर
अनि मैले के एउटा
नगरपालिकाले 65 कति लाख 25% लगाएर त्यो बनिएको हो हाम्रो लाइन्सबाटै। म पनि त्यहाँ आएको थिएँ त्यो कार्यक्रममा। त्यो आइसियु भवन त्यो एकदम राम्रो, त्यो आइसियु भवन चाहिँ त्यो जुन बेड हुन्छ नि त्यो चाहिँ एकदम उयो जर्मन कम्पनी कि समथिङ के भनेर सुनेको थिएँ, त्यहाँको एकदम विदेशले दमक हस्पिटलको हजुर अस्ति एक वर्ष पनि भएको छैन।
दमक हस्पिटलको
अनि यदि यहाँ चाहिँ बृहत आजीवन सदस्यहरू होइन, हामी यस्तै स्कुलको कार्यक्रम यो भिसी प्रतिष्ठान चाहिँ शाखा विस्तार गर्ने हो भने चाहिँ हाम्रो उहाँ यहाँ स्थानीय उहाँ दमकै हो, यो वर्षको गभर्नर, उहाँको अब कार्यकाल पनि सकिन आँटेको छ, उहाँहरूसँग पनि म जोडाइदिन सक्छु। तर यो चाहिँ अब त्यो त हजुरहरूले चाहिँ पारित गर्नु पऱ्यो बोर्ड मिटिङबाट, म त अब सल्लाहकार मात्रै हो होइन, त्यही भन्न चाहन्छु।
दिन्छु।
सल्लाहकारले दिने सल्लाहकारको दायित्व निभायो, यति नै हो।
ल ठिकै छ र विशेष गरेर धन्यवाद छ, धन्यवाद हाम्रो सल्लाहकारज्यू। र विशेष गरेर यो नयाँ कार्य समितिलाई सम्पूर्ण समितिहरूमा फेरि पनि राम्रो किसिमले हामी मिलेर अगाडि बढाउँ।
ठिक छ, ल ठिक छ, सल्लाहकारको।
यहाँ आइहालेँ, त्यहाँ
ए ल,
बाबुआमासँग को बोल्दैन
सिटी
ए भयो,
हो कि होइन, गाडी भाडा खर्च हुन्छ, नजाने हो गर्नु पाइराखेको छु, कुरा गर्नु पाइराखेको छु, यस्तो अर्को देखिराखेको छु, त्यही मन तले एउटा कुरा यो उसमा पनि हाम्रो मान्छेहरू अलिकति घमण्डी भएको छ।
यति राम्रो।
अल्मलिएको छ।
यो पनि छ। म सिधै भन्छु कि किन घट्यो यसले गर्दा, अर्को कुरा किन घट्यो बाहिर जानुले गर्दा, अर्को कुरा
सचिव यहाँहरूमाझ बिदा लिन चाहन्छु। धन्यवाद। अब मैले राम्रो साम्रो गर्नु सके सकिनँ, मेरो अब बोली वचनमा काहीँ त्रुटि भयो भने पनि म फेरि पनि म क्षमा
भित्र कति अँध्यारो, बाहिर त उज्यालो छ त।
उज्यालै छ, यहाँ बत्ती छैन नि।
माग्दै म पनि विश्राम लिन चाहेँ।
हो र? म त हो,
धन्यवाद।
अब सम्बोधन त अघि नै पनि गरियो होइन, र पनि यो हाम्रो एउटा समापनमा,
म त रात पो परिसकेछ भन्छु अघि कति अँध्यारो।
सोधेको थियो
म समापनमा अब आजको यस अनेरी क्याप्टेन रामबहादुर बेगा लिम्बू भिसी एमबी प्रतिष्ठान को संस्थापक संरक्षक आमाज्यूलाई नै अब विशेष सम्बोधनको एउटा श्रेय हो।
म त झमक्कै रात परेछ भनेर सम्झिँदैछु।
र त्यस पश्चात मैले आफ्नो सम्पूर्ण सहकर्मी साथीहरूलाई एकमुष्टमा सम्बोधन गर्न चाहेँ।
मेरो त आधी उति छ, अनि मेरो त त्यहीँ बाँकी छ त।
अब यहाँनिर सबैजनाको एउटा कुरा के सुनियो भन्दाखेरि कोही माङहिमको कुरा निस्क्यो, कोही प्रतिष्ठानको कुरा निस्क्यो होइन। अब यो एउटा एउटा आफ्नो मनमा लागेको कुराहरू हुनै पर्ने, तर हामीले के भन्दाखेरि विधान र कानुनमा माथिबाट स्पष्ट रूपमा कानुनले भनिसकेको छ कि मैले बोलेको यो अध्यक्षले बोलेको होइन।
त्यो मेरो भएको होला एउटा यहाँ छ, यहाँ कि कहाँ छ? यो हो कि
म र आमा दुईजना हामीले गएर सिडिओलाई पनि भेटेर सिडिओसँग कुरा गर्दाखेरि माङहिम यदि आमाले म जति अगट्या छ संस्थालाई दिन्छु भनेर आमाले बोल्नुभयो।
कानुनले बोलेको
त्यो त मैले बारम्बार यहाँ जहिले भन्दाखेरि चाहिँ मलाई पनि कति नमिठो लाग्छ है, ए यो कुरो दोहोऱ्याइदिने क्या, सुनेर पनि त्यो कुरा दोहोऱ्याइदिने।
होइन, दोहोऱ्याइराख्नुपर्छ, नयाँ अचम्मित।
त्यसो गर्दा त आमा तपाईँले त दिनु, तर लिने कसको नाममा भयो क्या? अब त्यो त प्रतिष्ठानले हो। अब त्यो त किनभने के भने मान्छे त व्यक्ति त प्रतिष्ठान हो होइन। अब त्यसले गर्दाखेरि हामीले छुट्टै माङहिमको जिम्मा लिने मान्छे नपाएपछि हामीले यसको के गर्ने त भन्दाखेरि प्रतिष्ठानले बेनियमभित्र, कानुनको परिधिभित्रको बेनियम एउटा बनाउनुहोस्, त्यो बेनियमबाट चल्ने। तपाईँहरूको कुरा सिद्धियो। उहाँले भनेपछि हामीले त्यही कुराले बेनियम एउटा बाँधेर हामीले संशोधन बनायौँ। यसलाई घरिघरि कानुनी कुरा कटाइरहनुपर्छ भन्ने आवश्यक छैन। तर यहाँ देख्ने र धेरै जान्नेहरू अब के चाहिँ देखियो भन्दाखेरि चाहिँ अब प्रतिष्ठानको नाम छ तपाईँको यहाँ किराँत धर्ममा त्यो के भने बाजा गाजा र यताउता गरेर माङहिमको डाङडाङ र डुङडुङ यसो यसो हुन्छ, पूजा आजा आउँछ। त्यतिखेर चाहिँ के भन्दाखेरि यसो चन्दाहरू, यसो केहरू, यसो भेटीहरू, यसो यसो गरेर आउँछन्। अब त्यतिखेर चाहिँ यहाँनिर चाहिँ के भने आदर भनेको अलिकति फरक देखियो भन्ने खालको, त्यसको लागि हामीले नाम छुट्टै राखिदिएकै छँदैछ। बोर्ड यता छ, स्पोन्सर गर्ने प्रतिष्ठानहरूले स्पोन्सर दिइरहेछ, ठाउँ दिइराखेको छ, सेवा भक्तजनहरूले पाइराखेका छन्। गुरुहरूलाई हामीले नै त्यो प्रतिष्ठानले नै गुरुहरूलाई व्यवस्था गरेको छ, बस्ने ठाउँ दिएको छ होइन, थोरै भए पनि भत्ता दिएको छ, मजाले बस्ने एउटा आराम एउटा शौकिन ठाउँको एउटा के भने आवास दिएको छ। खानु जानु भनेको व्यवस्थित नै छ। अरू ठाउँ त साँच्चै भन्ने हो भने नेपाल सरकारमा बस्नेहरूले पनि यति राम्रो खालको मैले देखेको छुइनँ।
हो, बिजोग छ। हो,
हाम्रो गुरुले त लगभग महिनामा 50, 60, 70 हजार रुपियाँ थाप्नुहुन्छ।
फेरि खाना
एउटा गुरुले 40-45 हजार रुपियाँ थाप्नुपर्छ।
त्यो फाल्टु एक्स्ट्रा टिपहरू आएकै छ, भए नभए पैसा होइन।
अब यति गर्नलाई लु भन्नुहोस् त कति पढ्नुपर्छ?
अनि त यहाँ त सोर त्यो दिनै बिजी हुन्छ, त्यो बिमारीहरू हेर्नु आउँछ, त्यो पैसा त अनि कति कति फाल्टु टिप्स, ओभर टाइम टिप्सहरू
एउटा तपाईँ महावीर स्कुलमा पढ्ने हेडमास्टरको तलब कति छ? त्यो हेडमास्टरले कति पढेको छ तपाईँहरूलाई थाहा छ? कहिले त्यो सोच्नु भएको छ होइन?
होइन, एकदम
त।
त्यसले गर्दाखेरि यो कुरा भनेको कुरा के मात्रै हो
राम्रो।
ए भोलि आऊ भन त, भोलि आऊ भन,
भन्दाखेरि हामीले यो कुरा बाज्ने,
भ्याउँदैन भने उस
बिहाको बेला आउँछ।
यो कुरा बाज्ने कुरा भनेको चाहिँ हामीले आफैले के भन्दाखेरि मानसिक रूपमा पखाल्ने कुरा आफ्नो ठाउँबाट गर्नुपर्छ, धर्मको ठाउँबाट धर्मको के अरे अनुयायी धर्म उबाट गर्नुपर्छ,
एकछिन बस्नु भन्नु न, यसो भन्नु एकछिन बस्नु कहाँ त्यसो भन्नुहुन्छ
कहाँबाट आएको, केमा आएको,
प्रतिष्ठानको सम्बन्धबाट भने प्रतिष्ठानको सम्बन्धका मान्छेहरूले स्पष्टीकरण दिनुपर्छ होइन।
भनेर जानु भरे तपाईँले मजाले बुझाउनु भयो भने हुन्छ नि त।
धर्मका मान्छेले धर्मबाट स्पष्टीकरण दिने हो,
धर्मको उमा आएको छ,
यस्तो चाहिँ के
प्रतिष्ठानबाट प्रतिष्ठानबाट स्पष्टीकरण दिने हो।
कुन परिचालनमा
किन भन्दाखेरि यहाँ त प्रतिष्ठान त अरू पनि छ त, मानबहादुर प्रतिष्ठान, के जाति दल दुनियाँ प्रतिष्ठान छ त, खै त्यहाँ गएर कसैले केही भन्दैन त भनेको छ?
परिचालनबाट हिँडेको पनि थुप्रै आएको छ। आर्मीले स्वर्गीयले पनि त्यस्तो खोज्दैछ कि,
भन्नुहोस् त गएर कसैले त्यो मानबहादुर प्रतिष्ठानलाई गएर हामी पनि बस्नु पाउनुपर्छ, हामीले एनतेन गर्नुपर्छ, कसैले भन्दैन।
स्वर्गीयले पनि त्यस्तो खोज्दैछ कि।
यहाँ कतिवटा एम्बुलेन्स छ ल तपाईँको प्रतिष्ठान लेखेको हो। अब के हो भन्दाखेरि यो प्रतिष्ठान भनेको एउटा भिसी भनेको एउटा सिङ्गो गोर्खा आर्मीहरूदेखि लिएर मात्र नभएर एउटा हामीले नाक खड्याउने ठाउँ चाहिँ के भने एउटा लिम्बू वंशभित्र भएको एउटा भिसी। त्यसमा पनि अब के अरे त्यो पनि अब एउटा बेगा परिवारभित्र भएका बेगाहरू आफू लागेका छन्, बेगाहरूले आफ्नो के भने पारिवारिक रूपमा भने हामी एउटा लिम्बूको नाताले लागिरहेछौँ।
फेरि लिम्बू वंश भन्दा फेरि लाग्छ नै।
तर अब यसलाई चाहिँ कसरी चाहिँ हामीले संरक्षण गरेर लानुपर्छ, यसको उत्तरदायित्व के गर्ने हो त भन्दाखेरि हामीले आफ्नो सेक्टरबाट, आफ्नो ठाउँबाट जबसम्म हामीले पक्कै पनि अब उहाँहरूले यत्रो ठाउँ दिनुभयो, गर्नुभएको छ, सबै चिज सम्पत्ति थुपार्नु भएको छ, अब यसको संरक्षणहरू सबै बनाउनु भएको छ। अब यसको सुरक्षा चाहिँ कसले गर्ने त भन्दाखेरि एगेन्स्टमा आमा अहिले जीवन्त हुनुहुन्छ, आमा पछाडिका छोराछोरीले के गर्छन्, त्यस पछाडिको समितिहरूले यसको ब्याकग्राउन्डबाट चाहिँ एउटा ब्याकग्राउन्ड यसको संरक्षण मात्रै हो होइन। तर अहिले आमा हुइन्जेल त हामीले त केही पनि गर्नु सकिएन नि। त्यस पछाडिको फेरि उहाँको पुस्ता अर्को जेनेरेसन छ, त्यो जेनेरेसनसँग हामीले के गर्नु सकिन्छ त, त्यो डिल कसरी गर्ने हो त, त्यो डिलको भावना उहाँहरूमा के छ त? अब यो गुठी संस्था ऐनबाट जाने कि नजाने? अहिले त हामीले एउटा कुरो पोहोर यो 81-82 को आर्थिक प्रतिवेदनले हाम्रो टाउको खाइरहेछ। अब हामीले यसलाई कानुनी रूपमा जानको लागि त मैले अघि पनि भने तपाईँहरूलाई, आमा हुनुहुन्छ, आमालाई साथमा लिएर हामी दुई चारजना गएर सिडिओसँग प्राविधिक कुराहरू चाहिँ अब हामी एकचोटि उहाँसँग कुरा राख्ने, सहजीकरण गरिदिनु भने गर्ने, सहजीकरण गरिदिनु भएन भने फेरि 5 वर्षसम्ममा चाहिँ के हो भन्दाखेरि यसलाई अस्तिव्यस्त डिजल्भ गराउने, डिजल्भ गराएपछि फेरि अर्को तपाईँको हाम्रो कहाँ कुरा अड्केको छ भन्दाखेरि अनेरी क्याप्टेन उता जिसियो त हामीले लेख्यौँ नि होइन। अब हो भने त्यो डिजल्भ गर्ने जिसियो, अनि त्यहाँदेखि क्याप्टेन रामबहादुर बेगा लिम्बू भिसिएमबिए प्रतिष्ठान भनेर आउने हो कि होइन? के छ, आमा र मैले गएर हामीले प्रतिष्ठान तल के भयो वेलफेयरमा गएर ख्यामलाई के गर्नु हो, यो लौरेको भाषा मलाई पनि त्यति थाहा छैन, आमा पनि अलिकति वृद्ध हुनुभयो भनिदिनुहोस् भन्दाखेरि ए अनेरी क्याप्टेन रामबहादुर बेगा लिम्बू एमबिए भिसी प्रतिष्ठान भनेर लेख्नु भनेर उहाँले भन्नुभयो, लेखिहालियो हो नि।
त्यो त अलिकति
अब उहाँ साथीहरू यहाँको एउटा विज्ञ होला भनेर ख्याम महादेवले भनेपछि हामीले पनि त्यही नाम लिएर दियौँ। तर अन्तिममा फेरि छोरामा हाम्रो माइला त अब माइला त अलि लौरे भाषामा बाउको जे पनि यताउता जान्ने मान्छे, त उसले त होइन एउटा कुरा पो छुट्टिएछ भन्यो, के कुरा छुट्टियो भने जिसियो त छुट्टिएछ भन्नुभयो।
चिसी भनेको के हो के हो के हो?
जिसियो छुट्योपछि त हामीलाई त अहिले मनमा अलिकति खिन्न भइरहेछ क्या। अब त्यो जिसियो कहाँबाट अस्ति सिडिओमा गएर भनेको एकचोटि लेखिसकेपछि फेरि दौरो हुँदैन भनेको छ, दोहोरो नहुने भनेपछि हामीले संशोधनमा पनि लगायौँ, त्यो पनि दिएन।
मेन हुनुपर्ने जिसियो रहेछ फेरि।
अब जिसियो रहेछ क्याप्टेनको अगाडि होइन।
त्यो गोर्खा कमिसन अफिसर हो, त्यो त मानार्थ दिएको कमिसन ऱ्याङ्क हो,
अब भनेपछि हामीले यसलाई चाहिँ के हो भन्दाखेरि अब प्राविधिक रूपमा यसरी अड्क्यो र जिसियो त्यो सिडिओले पनि हामीलाई त्यहीँ सपोर्ट गर्यो भने 5 वर्षसम्म यसलाई दिउँ, छोडिदिउँ,
फेरि त्यतिकै राख्नु।
त्यो त मानार्थ।
हो कि होइन? त्यस पछाडि सेकेन्डमा अनि छोराहरू सबै भेला हुन्छन्, त्यतिखेर त हाम्रो आमा पनि त माङले रक्षा गर्नुहुन्छ होला नि हौ, केही हुनुहुन्न नि हौ, हामी प्रार्थना गर्नुपर्छ नि होइन।
म त 5 वर्षदेखि पनि अझै जाउँ भनेको।
होइन त्यही त भनेको, हुनुहुन्छ होला नि भनेको नि।
हुन्छ हुन्छ
अब त्यतिखेर चाहिँ फेरि अनि जिसियो लगाएर अनि त्यहाँदेखि राम्रो मोटामोटी गरेको
हुन्छ हुन्छ।
त्यति बेलासम्म कहाँ कहाँ के के हुन्छ हुन्छ।
ठट्टसँग अब छोराछोरी सबैको हृदयले खोलेको, हृदयले रोजेको चिज राखेर ल्याउला, हो कि होइन?
त्यो एउटा परिकल्पना।
होइन। तर एउटा कुरो अब यता रह्यो यो माङहिम र मैले अघि भने नि माङहिमप्रतिको जसले किराँत धर्म साहित्य उत्थान सङ्घतिर आबद्ध मान्छे र तीप्रति चाहिँ वफादार भएका मान्छेहरूलाई ती ठाउँमा काम गर्ने हाम्रो गुरुहरू भक्तजनहरू या अलिक त्यसको बारेमा विज्ञताहरूले त्यताबाट तपाईँहरूले के हो भन्दाखेरि यो स्पोन्सर हो, यता नाम दिएको छ, यो यताबाट केही छैन, राम्रो छ, तपाईँहरूको आफ्नो बाटो खुल्ला छ, राम्रो छ, स्पष्ट छ, सफेद छ, त्यता भनिदिनु पर्यो।
रात परिसक्यो त अँध्यारो छ बाहिर त उज्यालो, बाहिर उज्यालो छ,
अब प्रतिष्ठानबाट सोध्छन् भने हामी भनिदिन्छौँ, प्रतिष्ठानबाट हामी सफेद छौँ होइन।
त्यही त
अब त्यसले गर्दाखेरि यसको विवादै छैन।
तर रात परिसके जस्तो छ त भित्र त, बाहिर त उज्यालो छ त नि।
अब अर्को जुन आजीवन सदस्य लाउने कुरा छ, आजीवन सदस्य लाउनेमा दुई मतै छैन, जोसुकै पनि यहाँको प्रतिष्ठानको आजीवन सदस्य हुनु पाए होइन। तर यहाँ तरमा के आयो भन्दाखेरि हाम्रो विधानमा एउटा कुरा छ, विधानमा यहाँनिर आजीवन सदस्य बन्छ भने, समितिमा आउँछ भने अब के गर्ने त भन्दाखेरि चाहिँ विधानले नि त आफ्नो कुरा त सुरक्षा त लिएको छ।
रात परिसक्यो।
विधानले के भनेको छ भने गैर मान्छेहरू सदस्यमा बन्यो भने उसले लिम्बू भाषा, त्यहाँको के भने भाषा अनि लिपि यस सम्बन्धीमा अलिकति उसलाई ज्ञान भएको हुनु पर्यो नि त। किनभने यहाँ आएर त्यतिकै म भिसी प्रतिष्ठानको ऊ बन्छु भनेर यहाँको उसले त ऊ त हस नहस गर्नु त मिल्दैन नि त हौ।
विधान अनुसारले गर्नु
विधान अनुसार उसले विधानको त्यसको बारेमा चाहिँ के हो भन्दाखेरि त्यो भिसी हिसाबले चाहिँ त्यहाँनिर यो प्रतिष्ठानले के के गर्ने भनेर त उहाँले त उहाँको मनले उहाँको सपना उहाँको एउटा ड्रिम हो नि त होइन, त्यो ड्रिम हो,
अध्ययन गर्नु।
ड्रिम प्रोजेक्ट
फ्युचर ड्रिम हो होइन। अब त तपाईँको एउटा पुस्ताहरूको निम्ति एउटा सपना हो। यो भनेको के हो भन्दाखेरि प्राकृतिक हो क्या, एउटा भूगोल हो। भूगोल भनेको उहाँले एउटा प्रतिष्ठान गर्नुभयो के अरे भनेर एउटा जुन बनाइयो, तर यसलाई चाहिँ एउटा पुस्ताहरूलाई, पुस्ता हस्तान्तरणमा पुस्ताहरूको लागि चाहिँ एउटा काम बनियोस् भन्ने हो क्या। किनभने उहाँले मेरो यो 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 मैले प्रतिष्ठान दिएकोले त सबै मेरो छोराछोरीलाई बनियोस् भन्ने खालको होइन नि। उहाँ त यो युग युग युगान्तकारी, उहाँ मृत्यु भएर गए पनि कहिल्यै पनि नमर्ने, अनन्त अजम्बरी होइन, अमर उहाँको नाम रहिरहने। जति उहाँको छोरा जन्तरे अन्तरे खन्तरे भए पनि त्यो उनीहरूको काम भएन क्या, छोरा मात्रै भयो क्या ऊ। तर भिसी रामबहादुर भिसी त कहिल्यै मरेन नि, पुर्णिमा बेगा कहिले मरेन नि, हो कि होइन? किनभने यसको संस्थापक त उहाँ त बाँचिबसे क्या। अब हामी मरेर जाउँला यस्तो न त्यसो एक बिता भनेपछि त्यो त एक बिता हो र होइन नि।
त्यसले गर्दाखेरि यो भनेको अन्वेषणको कुरा हो क्या। हामीले त यो त एउटा के मात्रै हो भन्दाखेरि एउटा मजाक हो।
समय र परिस्थितिले कहाँ कहाँ जान्छ जान्छ।
कसैले देख्दाखेरि हामीले एउटा केही न केही काम गरेका छौँ, तर त्यसको पनि एउटा ऊ हुन्छ नि त, हो कि होइन?
आज यो बोलेको भोलि हुँदैन।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि
समय र परिस्थितिले कहाँ जान्छ जान्छ नि, यो बोलेको भोलि हुँदैन, हो कि होइन?
अब रह्यो यति मात्रै हो। मैले भन्नु खोजेको चाहिँ अब यसको बारेमा एउटा नयाँ कुरा के हो भन्दाखेरि यहाँ धेरै युवाहरूको एउटा उत्साहित कुरा सुनियो।
आज 2-3 वर्षमा यो समितिले बोल्छ, भोलि कुन हुन्छ हुन्छ, कहाँ जान्छ जान्छ। तर पनि समितिको हुँदैन, समयले नै हो किन?
त्यो उत्साहित कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो भाषा संस्कार संस्कृति सिक्ने कुराहरू।
यो कुरा लागै हुँदैन।
मैले योभन्दा अघिल्लो वर्षमा पनि प्रतिबद्धता गरेको थिएँ, सरी माफ चाहन्छु।
एउटा भन्ने एउटा समयले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, भोलि मान्छेहरू नै हुँदैन, मर।
त्यतिखेर मैले के हो भन्दाखेरि एउटा साक्षर अभियान लिपिको क्लास म आफै पढाउँछु भनेर भने, किनभने मसँग त्यसको बारेमा दक्षता छ, विज्ञ छ, त्यसको बारेमा म आफै मेरो भाषा बोल्छु होइन, अनि त्यसको मेरो आफ्नो लिपि बारेमा मलाई राम्ररी थाहा छ, मलाई ज्ञान छ होइन, तर म गर्छु भनेर गरेँ।
एउटा भन्ने कसले अब समयले मान्छेलाई कहाँ पुग्छ पुग्छ।
तर त्यतिखेर पनि मेरो आफ्नै के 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 कामले गर्दाखेरि आफै व्यस्त, घरमा एक्लो भएपछि व्यस्तै होइन्छ क्या।
भोलि कहाँ
अब अहिले पनि त्यस्तै छौँ। तर यसको बारेमा मलाई टाइम मिलाएर तपाईँहरू सबैले आफ्नो टाइम निकाल्नुहोस् यो टाइममा भनेपछि। अब गुरु बिहान 6 बजी 7 बजी एकछिन यहाँ गरेपछि गुरु निस्केर गएको, बेलुकी कति बजी आउनुहुन्छ गुरु?
7 बजी।
अनि अब उहाँसँग हामीले अपेक्षा गर्नै सकिँदैन। अब उहाँलाई मैले आमासँग त्यहाँदेखि परिवार सबैसँग सल्लाह गरेर हामीले गुरुकुलको पर एउटा कोठा बनाइदिएका छौँ।